ओम शान्ति। 2077 साल असोज महिनाको 12 गते सोमबार, तदनुसार 28/9/2020 को बाबाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा छ, बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सारा दुनियाँका सच्चा सच्चा मित्र हौ। तिमी सारा दुनियाँका सच्चा सच्चा मित्र हौ। तिम्रो कसैसँग पनि शत्रुता हुनु हुँदैन। बाबाले सारमा भन्नुभएको छ, तिमी सारा दुनियाँको सच्चा सच्चा मित्र हौ र तिमी कसैसँग पनि शत्रुता हुनु हुँदैन, हरेकसँग एकदम प्रेम साथ रहनुपर्छ भनेर बाबा भन्नुहुन्छ। प्रश्न रहेको छ, तिमी रुहानी सेना हौ, तिमीलाई बाबाको कुन चाहिँ डाइरेक्सन मिलेको छ जसलाई व्यवहारमा ल्याउनु छ? बाबाले प्रश्नमा सोध्नुभएको छ, तिमी रुहानी सेना हौ, तिमीलाई बाबाको कुन चाहिँ डाइरेक्सन मिलेको छ जसलाई व्यवहारमा ल्याउनु पर्छ भनेर बाबा प्रश्न गर्नुभएको छ। उत्तरमा के छ होला?
अब यो दुनियाँ चाहिँ यो काम अग्निमा, यो विकारको अग्निमा जलेको अवस्था छ। अब यो अग्निलाई बुझाउने, हामीले अग्निलाई चाहिँ निभाउने काम, शान्तिको यो विकारलाई विजय प्राप्त गर्ने चाहिँ यो चाहिँ हामीले सबै जनजनलाई हामीले सन्देश दिने बाबाको र आफू पनि बन्ने र अरूलाई पनि बनाउने के डाइरेक्सन छ।
उत्तरमा बाबा भन्नुहुन्छ, तिमीलाई डाइरेक्सन छ, तिमीलाई डाइरेक्सन छ, ब्याज सधैँ लागिराख, ब्याज सधैँ लगाइराख। कसैले सोध्छन् यो के हो? बाबाले भन्नुहुन्छ उत्तरमा, तिमीलाई अहिले डाइरेक्सन मिलेको छ, ब्याज सधैँ लगाइराख। कसैले सोध्छन् यो के हो? तपाईको हुनुहुन्छ, तपाईँको हुनुहुन्छ र उनलाई भन, हामी हौँ सारा दुनियाँका कामको आगोलाई निभाउने दमकल। हामी हौँ सारा दुनियाँमा जो कामको आगोलाई निभाउने दमकल। यति बेला सारा दुनियाँमा कामको अग्नि लागेको छ। हामीले सबैलाई सन्देश दिन्छौँ, अहिले पवित्र बनेर दैविक गुण धारण गरियो भने बेडा पार हुन्छ। अहिले पवित्र बनेर दैविक गुण धारण गरियो भने बेडा पार हुन्छ। बाबाले उत्तरमा भन्नुभएको छ, फेरि सुन्नुहोस्, तपाईलाई डाइरेक्सन मिलेको छ, ब्याज सधैँ लगाइराख। कसैले सोध्छन् यो के हो भनेदेखि तपाईको हुनुहुन्छ र उहाँहरूलाई भन, उनलाई भन, हामी हौँ सारा दुनियाँको कामको आगोलाई निभाउने दमकल। यति बेला सारा दुनियाँमा कामको अग्नि लागिरहेको छ। हामीलाई हामीले सबैलाई सन्देश दिन्छौँ, अहिले पवित्र बनेर दैवी गुण धारण गरियो भने बेडा पार हुन्छ। बाबाले भन्नुहुन्छ आज दुनियाँमा कसैको घरमा आगो लागि भयो भनेदेखि दमकल लगाएर निभाउन चलन छ, तर आज सबैको मन आत्मामा कामको अग्नि लागेको छ, त्यसलाई निभाउनु त आज दुनियाँमा कोही पनि छैनन्। श्री बाबाको ज्ञान र बाबाको बच्चाहरूले नै त्यो अग्निलाई जलाउने काम गर्छन्। त्यसैले तिमी यो आगो कामको अग्निलाई निभाउने दमकल हौ भनेर बाबा भन्नुहुन्छ। र अहिले हामी पवित्र बन्यौँ भनेदेखि यो जीवनरूपी बेडा पार हुन्छ भनेर बाबा भन्दै हुनुहुन्छ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरू, सहज यादमा बसेका छौ। कसै कसैलाई कठिन लाग्छ, धेरै अलमलमा पर्छन्। हामी टाइट अथवा स्टिक भएर बस्नुपर्ने हो कि भनेर आज दुनियाँमा योग भन्दा बित्तिकै हटयोग प्राणायाम गर्नुपर्ने हो कि भन्ने उनीहरूले केही ठानिरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ यो सहज योग सहज तरिकाले बाबालाई याद गर्न सक्छौ, यसमा अल्मलिने कुरा छैन भन्नुहुन्छ। बाबा भन्नुहुन्छ यस्तो कुनै कुरा छैन, जसरी बसे पनि हुन्छ, केवल बाबालाई याद गर्नु छ। बस्न जसरी बसे पनि हुन्छ, तर बाबा भन्नुहुन्छ केवल बाबालाई याद गर्नु छ, यसमा मुस्किल हुनेको कुनै कुरा छैन। छ र ती हटयोगीहरूद्वारा ती हटयोगी यसरी टाइट भएर बस्छन्, गोडामाथि गोडा चढाएर बस्छन्। आज प्राणायाम गर्ने हटयोगीहरू शरीरलाई यस चुस्त र फुर्ती बनाउनको लागि, स्वस्थ रहनको लागि के गर्छन्, गोडामाथि गोडा चढाएर बस्छन्। यहाँ त बाबा भन्नुहुन्छ आरामले बस, आरामले त बस, यस्तो न कि फेरि आराम गर्दा गर्दै निद्रा लगाउ पनि नजाओस्, अटेन्सन पनि हुनु पर्यो। बाबा र 84 चक्रलाई याद गर, यो हो नै सहज याद। बाबा भन्नुहुन्छ यो के हो, सहज रूपमा आफू आत्मस्मृतिमा रहेर बुद्धि र मनले निरन्तर बाबालाई याद गर्नु। उठ्दा बस्दा बुद्धिमा रहोस्, जसरी हेर यो साना बच्चा पितासँगै बसेको छ, यसको बुद्धिमा माता पिता नै याद रहन्छ। जब बच्चा हुन्छ उसको बुद्धिमा सिर्फ माता पिताको बाहेक अरूको यादै रहँदैन, दुनियाँमा उसको बुद्धि त गएकै हुँदैन। त्यस्तै तरिकाले तिमी बच्चाहरूले पनि बाबालाई याद कर भन्नुहुन्छ। बाबा तिमी पनि बच्चा हौ नि, बाबाको याद गर्न त धेरै सजिलो छ। हामी बाबाको बच्चाहरू हौँ, बाबाबाट नै वर्षा लिनु छ। शरीर निर्वाह अर्थ ठिकै छ, गृहस्थ व्यवहारमा बस, केवल अरूको याद बुद्धिबाट निकालिदेऊ। भले घर गृहस्थीमा बसेर आफ्नो धन्दाधोरीमा लाग, तर बुद्धिबाट अन्य व्यक्ति वस्तु पदार्थबाट हटाएर एक बाबामा लगाऊ भन्नुहुन्छ बाबा। कसैले हनुमानलाई, कसैले कसलाई साधु आदिलाई याद गर्थ्यौ। पहिला बाबाको बच्चा हुनुभन्दा पहिला हामीले अनेक प्रकारका देहधारी देवताहरूको चाहिँ याद गर्थ्यौँ। कसैले हनुमानलाई, कसैले रामलाई, कसैले साधुहरू गुरु महात्माहरूलाई याद गर्थ्यौँ भन्नुहुन्छ बाबा। त्यो याद अब छोडिदियो। जति पनि आज गुरु महात्मा देवात्माहरू शरीरधारी छन् तिनीहरूको बुद्धिबाट छोडेर एक निरन्तर शिव बाबाको याद गर भन्नुहुन्छ। याद त गर्छन् नि, पूजाको लागि पुजारीलाई मन्दिरमा जानुपर्छ, तर यसमा त केही पनि जानुपर्ने, तर यसमा त कहीँ पनि जानुपर्ने आवश्यकतै छैन। बाबाको ज्ञान पाएपछि घरै बसी बसी सेन्टरमा आएर र घर बाहेक अन्त जाने आवश्यकतै छैन। घर बसी बसी बाबालाई याद गर्न सकिन्छ। जो भेट्दा पनि शिव बाबा भन्नुहुन्छ म एक बाबालाई याद गर। शिव बाबा त हुनुहुन्छ नै निराकार, अवश्य उहाँ साकारमा नै आएर भन्नुहुन्छ म एकलाई याद गर, म त पतित पावन हुँ। यो त सही अक्षर हो नि। बाबा भन्नुहुन्छ म त पतित पावन हुँ, यो कुरो यो अक्षर त सही हो नि भनेर बाबा भन्नुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, तिमीहरू सबै पतित छौ। यो पतित तमोप्रधान दुनियाँ हो। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि देहधारलाई याद नगर। अब यो दुनियाँ नै तमोप्रधान छ, पतित छ, भ्रष्टाचार छ भनेदेखि यसलाई याद गरेर के फाइदा? त्यही भएर बाबा भन्नुहुन्छ केवल मलाई याद गर भन्नुहुन्छ बाबा। कुनै पनि देहधारलाई याद नगर, यो त राम्रो कुरा हो नि। कुनै गुरु आदिको महिमा गर्नु छैन। बाबा केवल भन्नुहुन्छ मलाई याद गर, तब तिम्रो पाप काटिन्छ। आजसम्म हामी जति तीर्थ व्रत दान पुण्य यज्ञ जप तप गरे तापनि हाम्रो झन् समस्याहरू सुल्झिएला भन्दा दिन प्रतिदिन के भइरहेछ, उल्झिँदै उल्झिँदै आइरहेछ। त्यसले गर्दाखेरि यो सत्य हुन्छ कि हामीले सही तरिकाले भगवान्लाई याद गरेका थिएनौँ। त्यही भएर बाबा आएर अहिले सही मार्ग हामीहरूलाई बताउनुहुन्छ कि मलाई निरन्तर याद गर्यौ भने तिम्रो पाप काटिन्छ। यो हो योगबल अथवा योग अग्नि। बेहदका बाबाले त सत्य भन्नुहुन्छ नि। गीताका भगवान निराकार नै हुनुहुन्छ, कृष्णको कुरा होइन। भगवान भन्नुहुन्छ केवल मलाई याद गर, अरू कुनै उपाय छैन। पाप कर्मलाई भस्म गर्ने अरू कुनै विकल्प छैन, सिर्फ बाबाको याद बाहेक भनेर बाबा भन्नुहुन्छ। पावन भएर गयो भने बल्ल उच्च पद पाउँछौ, नत्र कम पद मिल्छ। जब हामी सम्पूर्ण पावन बनेर गइयो भने मात्र सतीमा गएर उच्च पद प्राप्त गर्छौँ, अन्यथा फेरि गएर त्यहाँ पनि पद हाम्रो कम हुन्छ भन्नुहुन्छ बाबा। हामीले तपाईँलाई बाबाको सन्देश दिन्छौँ, हामी सन्देशी हौँ। यसरी सम्झाउन कुनै मेहनत छैन। दुनियाँमा गएर जोसँग पनि सम्पर्कमा आउँदाखेरि यसरी भन्न सक्छौँ कि हामी सन्देशी हौँ, भगवानको सन्देश लिएर आएका छौँ, यो हामीले तपाईँलाई सुनाउँछौँ भनेर यो भन्नलाई कुनै मेहनत लाग्दैन। माताहरू, अहिल्याएँ, कुब्जियाहरूले पनि उच्च पद पाउन सक्छन्। बाबाले अहिले सबैलाई अवसर दिनुभएको छ। बुढाबुढी, बच्चा, जवान कुनैले पनि भेदभाव नगरिकन जसले पनि उच्च पद पाउन सक्छ भन्नुहुन्छ। चाहे यहाँ रहनेहरू हुन्, चाहे घर गृहस्थीमा रहनेवाला, चाहे सेन्टरमा रहने सेन्टर निवासी, चाहे घर गृहस्थ व्यवहारमा रहनेवाला हुन्, उनीहरूलाई भेदभाव छैन। जसले पनि यो चौका मार्न सक्छ, उच्च पद पाउन सक्छ। यस्तो होइन यहाँ रहनेहरूले मात्रै धेरै याद गर्न सक्छन्। बाबा भन्नुहुन्छ प्रवृत्तिमा रहनेहरू पनि धेरै यादमा रहन सक्छन्, घर गृहस्थीमा रहनेहरूलाई पनि धेरै याद गर्न सक्छन्, धेरै सेवा गर्न सक्छन्। यहाँ पनि बाबासँग रिफ्रेस भएर फेरि जान्छन्। त्यसैले भित्र कति खुसी हुनुपर्छ। यस फोहोरी दुनियाँमा त बाँकी थोरै दिन छ। यो मुरली चलाउँदा बाबाले त्यति थोरै मुरली दिन्छ भन्नुहुन्थ्यो, अहिले आएर त कति छ होला, अन्तिम घडीमा आइरहेछ। फेरि जान्छौँ हामी कृष्णपुरीमा। कृष्णको मन्दिरलाई पनि सुखधाम भन्छन्। बच्चाहरूलाई अपार खुसी हुनुपर्छ, किनकि तिमी बेहदका बाबाका बनेका छौ। तिमीलाई नै स्वर्गको मालिक बनाएको थिएँ। तिमीले पनि भन्छौ बाबा 5000 वर्ष पहिला पनि हामी हजुरसँग मिलेका थियौँ र फेरि मिल्छौँ। 5000 वर्ष पहिला पनि हजुरसँग हामी मिलेका थियौँ र फेरि अहिले आएर पनि मिल्छौँ। हर कल्प कल्प हामी मिलिरहन्छौँ भनेर बच्चाहरूले भन्छन् भन्नुहुन्छ बाबा। बाबालाई याद गरेर मायामाथि विजय प्राप्त गर्नु छ। अब यस दुखधाममा त रहनु छैन। छ कति रहने यो दुखधाममा? तर रहनु पनि छ, बाबाको सेवा गर्नु पनि छ, तर बुद्धिले सुखधामलाई याद गर्नु छ, शान्तिधामलाई याद गर्नु छ। तिमीले पढ्छौ सुखधामको लागि, सबैले हिसाब किताब चुक्तु गरेर फर्केर जानु छ। म आएको नै हुँ नयाँ दुनियाँलाई स्थापना गर्न। बाबाले भन्नुहुन्छ म आएकै छु अहिले नयाँ दुनियाँ स्थापना गर्न भन्नुहुन्छ बाबा। बाँकी सबै आत्माहरू जान्छन् मुक्तिधाममा। बाबा भन्नुहुन्छ म कालहरूको पनि काल हो, महाकाल। काल आउँछ के गर्छ, एउटालाई लिएर जान्छ। महाकाल आएपछि के हुन्छ, सारा दुनियाँलाई लिएर जान्छ।
सबैजना
आज दुनियाँको अवस्था बाहिर हेर्दाखेरि पनि यस्तै छ, कस्ता कस्ता बिमार आएका छन् है। सबैलाई शरीरबाट छुट्याएर आत्माहरूलाई लिएर जान्छु। सबैले भन्छन् पनि हामी छिट्टै जाउँ, यहाँ त रहनु छैन, यो त पुरानो दुनियाँ पुरानो शरीर हो। बाबा भन्नुहुन्छ म सबैलाई लिएर जान्छु, कसैलाई पनि छोड्ने छैन। तिमीहरू सबैले बोलाएका हो नै, हे पतित पावन आउनुहोस् भनेर। आज द्वापरदेखि हामीले भगवान्लाई पुकार्दै आएका थियौँ, हे ईश्वर भगवान पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस् भनेर भनेका थियौँ। तर बोलायो र म अहिले आएको छु भन्नुहुन्छ बाबा। याद त गरिरहन्छ नि, तर अर्थ केही पनि बुझ्दैन। पतित पावनको कति धुन लगाउँछन्, फेरि भन्छन् रघुपति राघव राजा राम पतित पावन सीताराम। भजन कीर्तन त गर्छन् तर त्यसको अर्थ वास्तवमा बुझ्दैनन् भन्नुहुन्छ बाबा। शिव बाबा त राजा बन्नुहुन्न, राजा गर्नुहुन्न, उहाँलाई राजा राम भन्नु त गलत कुरा हो। माला जप्दा राम राम भन्छन्, त्यसमा भगवानको याद आउँछ। भगवान त हुनुहुन्छ नै शिव। मनुष्यका नाम धेरै राखेका छन्। कृष्णलाई पनि श्याम सुन्दर, वैकुण्ठनाथ, मक्खन चोर आदि धेरै नाम राखेका छन्। आज दुनियाँमा भगवानका नाम धेरै राखेका छन्। कृष्णलाई पनि कहिले श्याम सुन्दर भन्छन्, कहिले वैकुण्ठनाथ भन्छन्, कसैले मक्खन चोर आदि नाम राखेका छन् भन्नुहुन्छ बाबा। तिमीले अहिले कृष्णलाई मक्खन चोर भन्छौ र सोध्नुहुन्छ। पहिला पो अज्ञानकालमा पो भन्थ्यौ, तर अहिले आएर हामी भन्छौँ र भन्नुहुन्छ बाबा। बिल्कुलै भन्दैनौ। तिमीले अहिले सम्झन्छौ भगवान त एक निराकार हुनुहुन्छ, कुनै पनि देहधारीलाई भगवान भन्न सकिँदैन, ब्रह्मा विष्णु शङ्करलाई पनि भन्न सकिँदैन भने फेरि मनुष्यले आफूलाई भगवान कसरी भन्न सक्छन्? आज त शिवोम भन्दै आफै घर घरमा हिँड्छन्, भगवान आफैलाई सम्झन्छन्, आत्मा सो परमात्मा भन्छन्। तर बाबा हुनुहुन्छ मनुष्यलाई ब्रह्मा विष्णु शङ्करलाई त भन्न सकिन्न भनेदेखि आज कसरी भगवान्लाई मनुष्यलाई भगवान भन्न सकिन्छ भन्नुहुन्छ बाबा। वैजयन्ती माला केवल 108 को नै गाइन्छ। शिव बाबाले स्वर्गको स्थापना गर्नुभयो, त्यसको यी मालिक हुन्। अवश्य पहिला उनीहरूको यस्तो पुरुषार्थ गरेको हुनुपर्छ। बाबा भन्नुहुन्छ जसले धेरै पुरुषार्थ गरेछ ऊ चाहिँ स्वर्गको मालिक बन्छ, अवश्य पनि उनले पुरुषार्थ गरेको हुनुपर्छ भनेर बाबा भन्नुहुन्छ। त्यसलाई भनिन्छ कलियुगको अन्त्य सतीको आदिको सङ्गम युग। पुरुषार्थ गर्ने पनि समय कुन चाहिँ कलियुगको अन्तिम सतीको आदि जसलाई सङ्गम युग भनिन्छ, त्यही युगमा पुरुषार्थ गरेर उच्च पद प्राप्त गरेका हुन् भन्नुहुन्छ बाबा। यो हो कल्पको सङ्गम युग। मनुष्यहरूले फेरि युगे युगे भने अवतारमा पनि नाम पनि भुलेर फेरि उहाँलाई पत्थरमा कणकणमा हुनुहुन्छ भनिदिए। बाबा भन्नुहुन्छ भगवान्लाई जलमा थलमा 24 अवतार भनेर पनि नपुगेर जल थल कणकणमा भगवान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भनेर भनिदिए। कति ग्लानी गरे भन्नुहुन्छ। यो पनि बाबा भन्नुहुन्छ के छ ड्रामा। बाबाले ड्रामामा फुलस्टप लगाइदिन्छ। जुन कुरा पास्ट हुन्छ त्यसलाई भनिन्छ ड्रामा। कोहीसँग झगडा आदि भयो, पास भयो, त्यसको चिन्ता गर्नु हुँदैन। ठिक छ, कसैले अलिकति बढी बोल्यो तिमीले त्यसलाई बिर्सिदेऊ। कल्प पहिला पनि यस्तै भनेको थियो, याद रहनाले फेरि रिसाइरहन्छन्। यो कुरा फेरि कहिल्यै नभन। तिमी बच्चाहरूले सब सेवा त गर्नु नै छ नि, तिमी बच्चाहरूले सेवा त गर्नु नै छ। कोही रिसायो भनेर फेरि तिमी पनि नरिसाऊ भन्नुहुन्छ बाबा, किनकि यो ड्रामा थियो, कल्प पहिला पनि ऊ रिसाएको थियो, फेरि रिसायो भन्नुहुन्छ बाबा। सेवामा कुनै विघ्न पार्नु हुँदैन, सेवामा कुनै कमजोरी देखाउनु हुँदैन। शिव बाबाको सेवा हो नि, यसमा कहिल्यै अलिकति पनि कमजोरी आउनुहुन्न, सक्दिनँ भन्नु हुन्न, सक्दिनँ भन्नु हुँदैन, नत्र आफ्नो पद भ्रष्ट हुन्छ। बाबाको कार्य हो। कसै व्यक्ति रिसाएको कारणले आफूले सेवा गरिएन भनेदेखि के हुन्छ, आफ्नै पद भ्रष्ट हुन्छ। त्यही भएर कुनै व्यक्तिसँग रिसाए पनि शिव बाबाको सेवा भनेर यदि हामीले गरिन्छ भनेदेखि आफ्नो कमाइ हुन्छ। बाबाको सहयोगी बनेका छौँ, त्यसैले पुरा मद्दत दिनुपर्छ। बाबाको सेवा गर्ने काममा अलिकति पनि धोका दिनु हुँदैन। सन्देश सबैलाई पुर्याउनु नै पर्छ। बाबा भनिरहनुहुन्छ, सङ्ग्रहालयको नाम यस्तो राख जसलाई मनुष्यले देख्ने बित्तिकै भित्र आउन् र आएर बुझुन्। किनकि यो नयाँ चिज हो नि, मनुष्य नयाँ चिज देखेर भित्र पस्छन्। आजकल विदेशबाट आउँछन् प्राचीन युग सिक्न। अब प्राचीन अर्थात् पुरानो भन्दा पुरानो, त्यो त भगवानले नै सिकाउनु भएको हो। जुन 5000 वर्ष भयो सतयुग त्रेतामा योग हुँदैन, जसले सिकाउनु भयो उहाँ त जानुभयो। अब फेरि 5000 वर्षपछि आएर नै राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ त्यो राजयोग सहज राजयोग सिकाउनु होला। 5000 वर्ष एकपटक कल्पको सङ्गममा आएर राजयोग सिकाउनुहुन्छ र उहाँ गएर घरमा विश्राम गर्नुहुन्छ र सत्य त्रेतामा त आउनुहुन्न, फेरि सङ्गममा आएर बाबा राजयोग सिकाउनुहुन्छ भन्नुहुन्छ बाबा। प्राचीन अर्थात् पुरानोभन्दा पुरानो। 5000 वर्ष पहिला भगवानले सिकाउनु भएको थियो। उहाँ भगवान नै फेरि सङ्गममा आएर राजयोग सिकाउनुहुन्छ, जसबाट पावन बन्न सक्छौ। यस समय त तत्त्व पनि तमो प्रधान छन्। पानीले पनि कति नोक्सान गर्छ हेर्नुहोस् त, चारैतिर उपद्रव भइरहन्छ। पुरानो दुनियाँमा कति दुःख छ, सतीमा उपद्रवको कुनै कुरा नै हुँदैन। यहाँ त प्रकृति दासी भन्छ, यहाँ प्रकृति दुश्मन भनेर दुःख दिइरहेको छ। सत्यमा के हुने रहेछ? प्रकृति दासी भनेर हाम्रो सेवा गर्छ भने अहिले हामीलाई प्रकृतिले धोका हामीलाई दास बनाइरहेछ, दुःख दिइरहेछ। यी लक्ष्मी नारायणको राज्यमा दुःखको कुरै थिएन, सतयुग थियो। अहिले त्यो स्थापना भइरहेको छ। बाबाले प्राचीन राजयोग सिकाइरहनु भएको छ, फेरि 5000 वर्षपछि सिकाउनुहुन्छ। जसको पाठ छ उसले खेल्छ। बेहदका बाबाले पनि पाठ खेलिरहनु भएको छ। बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर स्थापना गरेको छु। म यिनमा प्रवेश गरेर स्थापना गरेर जान्छु। हाहाकारलाई पछि फेरि जय जयकार हुन्छ। पुरानो दुनियाँ खतम हुन्छ। यी लक्ष्मी नारायणको राज्य हुँदा पुरानो दुनियाँ थिएन। 5000 वर्षको कुरा हो नि, लाखौँ वर्षको कुरा त हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, अरू सबै कुरालाई छोडेर यस सेवामा लाग, यसमा नै आफ्नो नै कल्याण छ। यसमा रुष्ट भएर सेवामा धोका दिनु हुँदैन। यो हो ईश्वरीय सेवा। मायाका तोफानहरू त धेरै आउँछन्, धेरै आउँछन्, आए तापनि ईश्वरीय सेवामा कहिले धोका दिनु हुँदैन। यदि धोका दियो भने के हुन्छ? आफ्नै पद भ्रष्ट हुन्छ। तर बाबाको ईश्वरीय सेवामा धोका दिनु हुँदैन भन्नुहुन्छ बाबा। बाबाले सेवाको लागि डाइरेक्सन त दिइरहनुहुन्छ। मित्र सम्बन्धी जो आए पनि सबैका सच्चा मित्र त तिमी हौ। आफ्ना इष्टमित्र जो पनि आउँछन्, सम्बन्धीहरू जो पनि आउँछन्, तिनीहरूका सच्चा मित्र भनेका तिमी हौ। तिमीले नै उनीहरूलाई सच्चा सन्देश दिन्छौ। तिमी ब्रह्मा कुमार कुमारीहरू त सारा दुनियाँका मित्र हौ। नबुझ्नेले पो शत्रु सम्झन्छ, तर दुनियाँलाई उद्धार गर्ने, दुनियाँको बेडा पार गर्ने सच्चा मित्र हो भन्नुहुन्छ बाबा। किनकि तिमी बाबाका सहयोगी बनेका छौ नि। मित्रहरूमा कुनै शत्रुता हुन सक्दैन। कुनै कुरा निस्कियो भने पनि भन, शिव बाबालाई याद गरौँ, बाबाको श्रीमतमा लाग्नुपर्छ, नत्र आफ्नै नोक्सान गर्छ। तिमी ट्रेनमा आउँदा त्यहाँ त सबै फ्री हुन्छ, सेवाको ठुलो चान्स मिल्छ। ब्याज त धेरै राम्रो चिज हो नि, हरेकले लगाइरहनुपर्छ। कसैले सोध्छन् तपाईँ को हुनुहुन्छ, उनलाई भन हामी हौँ दमकल। हामी हौँ दमकल। दुनियाँमा आगो लागेको छ काम विकारको, त्यसलाई निभाउने दमकल हो भन भन्नुहुन्छ बाबा। जसरी त्यो दमकल हुन्छ आगो निभाउनको लागि, त्यस्तै यस समय सारा दुनियाँमा सबैमा कामको अग्निमा जलेका छन्। अब बाबा भन्नुहुन्छ काम विकार महाशत्रुमाथि विजय प्राप्त गर, बाबालाई याद गर, पवित्र बन र दैविक गुणको पनि धारणा गर्यौ भने तिम्रो बेडा पार हुन्छ। यो ब्याज पनि श्रीमतबाट नै बनेको हो। कसै कसैले सुरु सुरुमा ब्याज लाउनु पनि शरम मानेर लुकाउने चलन छ। त्यही भएर बाबाले मुरलीको प्रसङ्गमा यो ब्याज भनेको साधारण कुरा होइन, सधैँ लगाइरह, कसैले देख्यो भने पनि झट्ट सोधिहाल्छन्, त्यो बेला चान्स पाएर ज्ञान सुनाउन सकिन्छ। कसै कसैले शरमले लाउन गाह्रो लाग्छ। यो ब्याज पनि श्रीमतबाट नै बनेको छ। धेरै कम बच्चाहरू छन् जसले ब्याजको माध्यमबाट सेवा गर्छ। बाबा मुरलीमा कति सम्झाइरहनुहुन्छ, हरेक ब्राह्मणसँग यो ब्याज हुनुपर्छ, जो भेटिँदा पनि उनलाई यस बारेमा सम्झाउनुपर्छ। ब्याज सधैँ लगाइरहनुपर्छ। जसरी ब्राह्मणले जनै लगाएन भनेदेखि बोल्न हुन्न भन्ने चलन थियो पहिला, अहिले त फाले लाउँदैनन्। पहिला पहिला जनै हरायो भने नबोलिकन आएर जनै मगाएर फेर्ने चलन थियो, अहिले त अब छोडे जनै लगाउनु पर्ने। बाबा भन्नुहुन्छ यो ब्याजलाई सधैँ लगाइरहनुपर्छ, यो तिम्रो जनै हो भन्नुहुन्छ बाबा। उहाँ हुनुहुन्छ बाबा, उहाँलाई याद गर्नुपर्छ भनेर सम्झाउ। हामीले साकारको महिमा गर्दैनौँ, सर्वका सद्गतिदाता एकै निराकार बाबा हुनुहुन्छ, उहाँलाई याद गर्नुपर्छ। यादको बलबाट नै हाम्रो पाप काटिन्छ, फेरि अन्तमा तिसो गति हुन्छ। अन्तिम बेलामा मृत्युको समयमा एक बाबालाई नै याद रह्यो भने पो हाम्रो अन्तमा ती सोगति हुन्छ। त्यही भएर बाबा चाहिँ दुखधामबाट छुट्छौँ, फेरि हामी विष्णुपुरीमा आउँछौँ। कति ठुलो खुसीको खबर हो। साहित्य पनि दिन सक्छौँ भन, तपाईँ गरिब हुनुहुन्छ भने निःशुल्क दिन सक्छौँ। साहित्यहरू पनि हुन्छन् हामी कहाँ, होइन? बाबाको कसै कसैलाई साह्रै गरिब छ दिनै नसकिन्छ भनेदेखि बाबा हुनुहुन्छ हामीले तपाईँलाई निःशुल्क पनि दिन सक्छौँ। ए धनवानले त पैसा दिनै पर्छ, किनकि यो त धेरै छपाउनु पर्ने पनि हुन्छ। पैसै नभएकोलाई त दिन नि पर्यो, भएकाले त बाहिर दुनियाँमा खर्च गर्ने पैसा बाबा सेवामा किन्न त के गाह्रो भयो त नि, भएन नि।
अरू छपाउनु पर्यो।
अरू छपाएर अरूलाई पनि सेवा गर्नुपर्ने हुन्छ। यो चिज यस्तो हो जसबाट हामी फकिरबाट विश्वको मालिक बन्छौँ। यसरी सम्झाउनुहरूलाई यो शिक्षा यस्तो छ जो फकिरबाट भिखारीबाट विश्वको मालिक बनाउने यो शिक्षा छ। शिक्षा त मिलिरहन्छ नि, कुनै पनि धर्मको होस् भन, वास्तवमा तपाईँ आत्मा हुनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। अब विनाश सामुन्ने खडा छ, यो दुनियाँ परिवर्तन हुँदैछ। शिव बाबालाई याद गर्यौ भने विष्णुपुरीमा जान्छौ। यसरी कुनै व्यक्ति सम्पर्कमा आउँदा भेट्दा ब्याजको आधारमा यसरी सम्झाउन सक्छौ भन्नुहुन्छ बाबा। भन, यो तपाईँलाई करोडौँ करोडौँ पद्मको चिज दिँदैछु, यो तपाईँलाई करोडौँ पद्मको चिज दिँदैछौँ। बाबाले कति सम्झाउनु भएको छ, ब्याजद्वारा सेवा गर्नु छ, तर ब्याज लगाउँदैनन्। बच्चाहरूले सुरु सुरुमा लगाउन गाह्रो लाग्छ, श्रम आउँछ, लगाउँदैनन्, लाज मान्छन्। ब्राह्मणीहरू जो पार्टी लिएर आउँछन् अथवा कोही अफिस आदिमा एक्लै जान्छन् भने यो ब्याज अवश्य लगाइरहनु पर्छ। सुरु सुरुमा निकाल्ने बेलामा कसैले श्रम लाग्थ्यो होला, लगाउनु पनि। नयाँ नयाँ व्यक्तिले जसले धारणा गर्न सकेको छैन उसले लाउन गाह्रो पनि लाग्छ। जसलाई तिमीले यस बारेमा सम्झाउँछौ उनीहरू धेरै खुसी हुन्छन्। भन, हामी एक बाबालाई नै मान्छौँ, उहाँले नै सबैलाई सुख शान्ति दिनुहुन्छ, उहाँलाई याद गर्नुहोस्। पतित आत्मा त जान सक्दैन। अब यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। यो पतित दुनियाँमा यो पतित आत्मा अब त्यो पावन दुनियाँ शान्तिधाम त जान सक्दैन पवित्र नबनेसम्म। त्यही भएर अब एक बाबालाई याद गरेर आत्मालाई पवित्र बनाऊ भनेर भन्नुहुन्छ बाबा। यस प्रकारले बाटोमा आउँदा सेवा गर्दै आउनुपर्छ, तिम्रो नाम प्रसिद्ध हुन्छ। बाबाले यात्रा गर्दा नि सेवा गर्नु भन्नुहुन्छ भनेदेखि घरमा बस्दा झन् नगरेर कहाँ भयो, होइन, गर्नै पर्ने हुन्छ। बाबा सम्झिनुहुन्छ, सायद लाज लाग्छ होला, त्यसैले ब्याज लगाएर सेवा गर्दैनन्। एक त ब्याज सिँढीको चित्र अथवा त्रिमूर्ति गोला र वृक्षको चित्र साथमा होस्। एक त ब्याज अनि त्रिमूर्ति गोला सिँढीको चित्र साथमा होस्। अहिले त पकेट गाइड पनि निस्केको छ होइन, पाकेटमा हालेर हिँड्ने, जसबाट पनि सेवा गर्न सकिन्छ। आपसमा बसेर एक अर्कालाई सम्झाऊ। सबै जम्मा हुन्छन्, सोध्छन् यो के हो भन। शिव बाबाले यिनीद्वारा यो नयाँ दुनियाँ स्थापना गरिरहनु भएको छ। एक आपसमा मिलेर सङ्गठनमा एकअर्कालाई सम्झाऊ। यिनीद्वारा भन्नाले प्रजापिता ब्रह्मा बाबाद्वारा नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ भनेर भन। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर अनि पवित्र बन, अपवित्र त फर्केर जानै सक्दैन। यस्ता मिठा मिठा कुरा सुनाउनुपर्छ। खुसीले सबैले सुन्छन्, तर कसैको बुद्धिमा बस्दैन। सेन्टरमा क्लासमा जान्छौ भने पनि ब्याज लगाइराख। क्लासमा अथवा सेन्टरमा जहाँ मधुबन जहाँ गए पनि यो ब्याज भन्ने कुरो सधैँ लगाइराख भन्नुहुन्छ। ब्याजको कदर गर भन्नुहुन्छ बाबा। सेनाहरूको यहाँ बिल्ला लागिरहेको हुन्छ नि, दुनियाँमा पनि सेनाहरूको बिल्ला लगाइरहेका हुन्छ नि, तिमी पनि रुहानी सेना हो। रुहानी सेनाले पनि लगाइरहनुपर्छ। उनीहरूलाई कहिले लाज लाग्छ र? दुनियाँका सेनाहरूलाई लाज लाग्छ र? झन् पद बढेको भनेर उनीहरू खुसी हुन्छन्। यहाँ पनि ब्याज लाग्नुपर्छ नि बिल्ला तकमा। तिमी पनि रुहानी सेना हौ नि। बाबा डाइरेक्सन दिनुहुन्छ, फेरि पनि अलमलमा किन लाउँदैनौ?
अमलमा।
फेरि पनि अमलमा किन ल्याउँदैनौ? ब्याज लागिरह्यो भने शिव बाबाको याद पनि रहिरहन्छ। ब्याज निरन्तर लागिरहेको छ भनेदेखि घरिघरि बाबाको याद पनि रहन्छ भन्नुहुन्छ बाबा। हामी शिव बाबाका सन्तान हौँ भन्ने पनि याद रहन्छ। दिन प्रतिदिन सेन्टर पनि खुल्दै जान्छन्, कोही न कोही निस्केर आउँछन् र भन्छन् फलानु सहरमा तपाईँको शाखा छैन भन। कसैले प्रबन्ध गरेर घर आदिको निमन्त्रणा दिनुभयो भने हामी आएर सेवा गर्न सक्छौँ। कसै कसैले भन्छन् फलानु ठाउँमा त सेन्टर छैन, तपाईँको शाखाहरू छैन भन्दाखेरि उनीहरूलाई भन, तपाईँले घर आदिको यदि व्यवस्था मिलाइदिनुहुन्छ भने र निमन्त्रणा दिनुहुन्छ भने हामी आएर सेवा गर्न सक्छौँ भनेर भन। हिम्मत बच्चाहरूको मद्दत त्यहाँ बाबाको हुन्छ।
बा
बाबाले त बच्चाहरूलाई नै भन्नुहुन्छ सेन्टर खोल, सेवा गर, यी सबै शिव बाबाका पसल हुन् नि। जति पनि शाखा उपशाखा सेन्टरहरू छन् ती बाबा हुनुहुन्छ, यी त शिव बाबाका पसलहरू हुन् नि। बच्चाहरूद्वारा चलाइरहनु भएको छ, बाबाका बच्चाहरूद्वारा चलाइरहनु भएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ बाप दादा, नमस्ते बाबा नमस्ते।
नमस्ते बाबा।
धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबाले के भन्नुभयो होला आज धारणा गर्ने?
ब्याज लगाइराख भन्नु।
बाबा भन्नुहुन्छ पहिलो पोइन्टमा कहिल्यै आपसमा रुष्ट भएर, कहिल्यै आपसमा रुष्ट भएर सेवामा धोका दिनु हुँदैन, विघ्न रूप बन्नु हुँदैन, आफ्नो कमजोरी देखाउनु हुँदैन र बाबाको पुरा पुरा सहयोगी बन्नु छ।
विशेष
फेरि सुन्नुहोस् पहिलो पोइन्ट, कहिल्यै आपसमा रुष्ट भएर सेवामा धोका दिनु हुँदैन, विघ्न रूप बन्नु हुँदैन, आफ्नो कमजोरी देखाउनु हुँदैन र बाबाको पुरा पुरा सहयोगी बन्नु छ। दुईमा छ, कुनै समय कसैसँग झगडा आदि भयो, कुनै समय कसैसँग झगडा आदि भयो, बित्यो, त्यसको चिन्ता गर्नु हुँदैन।
चिन्ता।
त्यसको चिन्ता गर्नु हुँदैन,
चिन्तन।
चिन्तन गर्नु हुँदैन। कसैले अलिकति बढी बोल्यो, कसैले अलिकति बढी बोल्यो, तिमीले त्यसलाई भुलिदेऊ। कल्प पहिला पनि यस्तै बोलेको थियो, कल्प पहिला पनि यस्तै बोलेको थियो, त्यस कुरालाई फेरि कहिल्यै पनि नबोल। त्यस कुरालाई फेरि कहिल्यै पनि नबोल। फेरि दुईमा छ धारणा, कुनै समय कसैसँग झगडा आदि भयो, बित्यो, त्यसको चिन्तन गर्नु हुँदैन। कसैले अलिकति बढी बोल्यो, तिमीले त्यसलाई भुलिदेऊ। कल्प पहिला पनि यस्तै बोलेको थियो, त्यस कुरालाई फेरि कहिल्यै पनि नबोल। आजको वरदान रहेको छ, बितेको कुरालाई दयावान बनेर समाहित गर्ने। बितेको कुरालाई दयावान बनेर समाहित गर्ने शुभ चिन्तक भव। बितेको कुरालाई दयावान बनेर समाहित गर्ने शुभ चिन्तक भव। विस्तारमा बाबा भन्नुहुन्छ, यदि कसैका बितेका कमजोरीका कुराहरू, यदि कसैका बितेका कमजोरीका कुरा कसैले सुनायो भने शुभ भावनाद्वारा छेउ लगाऊ। व्यर्थ चिन्तन वा कमजोरीका कुरा आपसमा पनि चल्नु हुँदैन। बितेको कुरालाई दयावान बनेर समाहित गर। समाहित गरेर शुभ भावनाले, समाहित गरेर शुभ भावनाले उस आत्माप्रति मनसा सेवा गरिराख। उस आत्माप्रति मनसा सेवा गरिराख। हुन सक्छ कसैले संस्कारको वशमा कुनै उल्टो बोल्छ, कसैले संस्कारको वशमा कुनै उल्टो बोल्छ, गर्छ वा सुन्छ भने, गर्छ वा सुन्छ भने उसलाई परिवर्तन गर।
1 देखि 2 सम्म, 2 देखि 3 सम्म, 1 देखि 2 सम्म, 2 देखि 3 सम्म यस्तो व्यर्थ कुराको माला नहोस्। यस्तो अटेन्सन राख्नु अर्थात् शुभ चिन्तक बन्नु हो। यस्तो अटेन्सन राख्नु अर्थात् शुभ चिन्तक बन्नु हो। विस्तारमा फेरि एकपटक वरदानमा बाबा भन्नुहुन्छ, बितेको कुरालाई दयावान बनेर समाहित गर्ने शुभ चिन्तक भव। विस्तारमा यदि कसैका बितेका कमजोरीका कुरा कसैले सुनायो भने शुभ भावनाद्वारा छेउ लगाऊ। व्यर्थ चिन्तन वा कमजोरीको कुरा आपसमा पनि चल्नु हुँदैन। बितेको कुरालाई दयावान बनेर समाहित गर। समाहित गरेर शुभभावनाले उस आत्माप्रति मनसा सेवा गरिराख।
ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
विस्तारमा यदि कसैका बितेका कमजोरीका कुरा कसैले सुनायो भने शुभ भावनाद्वारा टेउ लगाइदेऊ। व्यर्थ चिन्तन वा कमजोरीको कुरा आपसमा पनि चल्नु हुँदैन। बितेको कुरालाई दयावान बनेर समाहित गर। बाबाले वरदानमा भन्नुभएको छ, यदि बितेका कुरा, कमजोरीका कुरा कुनै व्यक्तिका छन् भने कसैले सुनाउँछ भने सुनाउने व्यक्तिलाई पनि शुभभावनाद्वारा किनारा लगाइदियो। एक कानले सुनेर अर्को कानले उडाइदियो, साइड लगाइदियो भन्नुहुन्छ। व्यर्थ चिन्तन वा कमजोरीको कुरा एका आपसमा पनि चल्नु हुँदैन। यदि चल्छ भनेदेखि बाबाकै कुराहरू, सत्सङ्गका कुराहरू, सेवाका कुराहरू चल्नुपर्छ भन्नुहुन्छ बाबा। बितेको कुरालाई दयावान भनेर समाहित गर, समाउने। जसरी सागरले फोहोर किटाणुहरूलाई बाहिर किनार लगाइदिन्छ, राम्रो कुरा मात्रै लिन्छ। त्यस्तै प्रकारले हामी ज्ञानी आत्माहरूले पनि के गर्नु पर्यो, दुनियाँको कुराहरू जति पनि हुन्छन् त्यसलाई किनारा लगाएर समाहित गर भन्नुहुन्छ। अरू राम्रो कुरा मात्रै ल्याऊ भन्नुहुन्छ। समाहित गरेर शुभभावनाले उस आत्माप्रति मनसा सेवा गरिराख। बिचरा यो आत्मा पनि मायाको वशमा परेको छ, यसलाई पनि बाबाको याद आओस्, यसको पनि सकारात्मक चिन्तन चलिरहोस् भन्ने उस आत्माप्रति मनसा सेवा राखिराख भन्नुहुन्छ। बा हुन सक्छ कसैको संस्कारको वशमा उल्टो पनि बोल्न सक्छ, झट्ट कहिलेकाहीँ मुखबाट फुत्किन पनि सक्छ कुरा। अब गइया निस्किहाल्यो, अब के गर्ने, उसलाई पछि पछुताउँछ पछुताउनु त, अब पछि त उसले पनि थाहा पाउँछ। तर सुन्ने व्यक्तिले के गर्नु पर्यो, उसलाई शुभभावना राख्नुपर्छ। गर्छ वा कसैले उल्टो बोल्छ, गर्छ वा सुन्छ भने उसलाई के गर्नु पर्यो, हामीले परिवर्तन गर। 1 देखि 2, 2 देखि 3सम्म यस्तो व्यर्थ कुराको माला नबनाऊ। एउटा दुईवटा कुरालाई त्यसमा थप थप गरेर 3-4वटा बनाएर त्यसमा फेरि माला नबनाऊ। एक माला बनाउन के गर्नुपर्छ, फुल फुल एक एक फुललाई गाँसी गाँसी माला बनाउनु। त्यस्तै कुरामाथि कुरा थपी थपी लामो माला नबनाऊ भन्नुहुन्छ बाबा। त्यसमा फुलस्टप लगाइदियो। यस्तो अटेन्सन राख्नुपर्छ, अर्थात् शुभचिन्तक बन्नुपर्छ। उस आत्मालाई पनि परिवर्तन होस् भन्ने शुभचिन्तक राख्नु पर्यो, न कि कुरामाथि कुरा थपेर माला नबनाऊ भन्नु।
हिसाब गर्दै नबस भनेको।
सके त कुरै नगर, यदि कुरा गर्छ भने पनि त्यसलाई छोटाउने सकारात्मक सोचतिर ढाल्न खोज भन्नुहुन्छ बाबा। आजको स्लोगन छ, हिजोको वरदान र आज पोइन्ट थियो नि हिजोको मुरलीको, त्यस्तै छ आज। सन्तुष्ट मणि बन्यो भने प्रभु प्रिय, लोकप्रिय र स्वप्रिय भन्छ। हिजोको मुरलीको पोइन्टै त्यही थियो। सदा स्नेही बन्नुको आधारमा मुरली चलेको थियो बाबाको अव्यक्त। र आज सन्तुष्ट मणि बन्यो भने प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय भन्छ। सबभन्दा पहिला हामी के हुनु पर्यो, सन्तुष्ट मणि बन्नु पर्यो। यसको बारेमा हिजो बाबाले अव्यक्त वाणीमा स्पष्ट पार्नुभएको छ, सन्तुष्ट मणि, सन्तुष्टता विषयमा। मुरलीको सारमा थियो, मिठे बच्चे तिमी सारा दुनियाँका सच्चा सच्चा मित्र हौ, तिम्रो कसैसँग पनि शत्रुता हुन सक्दैन। प्रश्न रहेको छ, तिमी रुहानी सेना हौ, तिमीलाई बाबाको कुन चाहिँ डाइरेक्सन मिलेको छ जसलाई व्यवहारमा ल्याउनु छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीलाई डाइरेक्सन छ, ब्याज सधैँ लगाइराख। कसैले सोध्छन् यो के हो र तपाईँ को हुनुहुन्छ भनेर कसैले सोध्छन् भने उनलाई भन, हामी हौँ सारा दुनियाँमा कामको आगोलाई निभाउने दमकल। यति बेला सारा दुनियाँमा कामको अग्नि लागेको छ। हामीले सबैलाई सन्देश दिन्छौँ, अहिले पवित्र बनेर दैवी गुण धारण गरियो भने बेडा पार हुन्छ। अच्छा, ओम शान्ति।